सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा सामान्य विवादका कारण भएको हिंसात्मक झडपले यतिबेला मधेस प्रदेशका विभिन्न जिल्लालाई त्रसित बनाइरहेको छ। पछिल्लो समय यी घटनाहरूले देशको राजनीति तरङ्गित बनेको छ। पूर्व राजा राष्ट्रपति हुँदै विपक्षी दलका नेताहरूले समेत यो परिस्थितिलाई लिएर चिन्ता प्रकट गरेका छन् र यो परिस्थितिको सामना कसरी गर्न सकिन्छ, यो परिस्थितिलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आज हामी नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँगको कुराकानी हामी स्टुडियो 2बाट प्रस्तुत गर्दैछौँ, जहाँ हाम्रा सहकर्मी नारायण तिमेल सिन्हा छन्।
यस्तो घटना हुने बित्तिकै फेरि त्यही घरको यो समस्या हो, घरको समस्या हामीले घरको चौहद्दीभित्रै मिलाउनु पर्छ भनेर कसैलाई छिमेकीलाई चाहिँ प्रवेश हुन दिन्न थियो। छिमेकीको यहाँ त प्रवेश भयो जस्तो लाग्छ मलाई है।
तर यो भन्दै गर्दाखेरि सर, मलाई अहिले बाहिर जुन चर्चामा आइराखेको छ, बाह्य प्रवेश पनि हुन सक्यो आशंका भयो, यसभन्दा अगाडि घटना नभएका होइनन्, तर यसरी कर्फ्यू लगाएर यसरी गोली दागिएर यो दुर्घटना भएको त विरलै थियो साम्प्रदायिकतामा।
हजुर हजुर हो हो हजुर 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 हजुर
होला दुई पक्षबीच भिडन्त हुँदा, झडप हुँदाखेरि घाइते हुनु अथवा घाइतेको उपचार गर्दा गर्दै मृत्युवरण गर्नु सामान्य कुरा थियो, त्यो हुन्छ, स्वाभाविक भयो।
हजुर।
तर यहाँ त सुरक्षाकर्मीको गोली दागिएको छ के सर, यो के हो यो?
होइन, एउटा के हुन्छ भने नि तपाईँको जस्तो कप्तानगञ्जकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि ब्ल्याकआउट भएको अवस्था छ हो। पहिलो कुरो त ब्ल्याकआउट भएको बेलामा हामी रक्षात्मक पनि हुनुपर्छ होइन। हामी विड्रल हुन्छ के, विड्रल भनेको तपाईँको अहिलेको अवस्था अगाडि ठिक छैन है, अब हामी अगाडि बढ्यौँ भने हामीलाई पनि केही हुनसक्छ होइन, हामीलाई पनि क्षति, हाम्रो तर्फ पनि क्षति हुनसक्छ र उतातर्फ हामीले फायर खोल्यौँ भने पनि उता पनि क्षति हुन सक्छ होइन। भनेपछि किनभने अँध्यारो छ, चुपखाना जस्तो छ अँध्यारो, यो बेलामा जुनसुकै चाहिँ नि घटना जस्तो सुकै घटना पनि हुन सक्छ भनेर हामीले केही समयको लागि विड्रलको नीति पनि अपनाउनु पर्छ के होइन।
भनेको सुरक्षा समिति त्यहाँनिर चुक्यो
होइन, मैले के भन्न खोजेको भन्दा त्यहाँ चाहिँ नि हाम्रो सुरक्षाकर्मी पुग्ने बित्तिकै पहिलो कुरो त त्यहाँ तोडफोड आगजनी भइरहेको रहेछ। मैले समाचार चाहिँ नि विश्लेषण गर्दा है, समाचार बाहिर आए अनुसार त्यहाँ त पहिले नै पसल तोडफोड आगजनी भइरहेको रहेछ। त्यही बिचमा सुरक्षाकर्मीले इन्टरभेन्सन गर्यो।
गर्यो
गर्ने बित्तिकै त्यहाँ चाहिँ नि अब पहिलो सुरु त के हुन्छ भन्दा जाने बित्तिकै एउटा मेरो पनि चाहिँ नि अनुभव त्यहाँको कुरो मैले ठ्याक्कै म त्यहीँ उपस्थित थिएँ भनेर चाहिँ नि मैले त्यो घटनाको बारेमा वर्णन गरिरहेको छैन, एउटा मेरो आफ्नो अनुभव पनि मैले सुनाउँदैछु कि हामी जाने बित्तिकै फायर चाहिँ नि खोल्दैनौँ होइन, जाने बित्तिकै फायर खोल्दैनौँ, चेतावनी दिन्छौँ। दुई पक्षको बिचमा भिडन्त भइरहेको बेलामा प्रहरी पुग्यो भन्ने कुरा आएको छ हो। त्यो बेलामा पहिला त सम्झाइ बुझाइ हुन्छ, हेर्नुहोस् है, सम्झाइ बुझाइ हुन्छ, अनि त्यसपछि भएन, अब आक्रमण दुई पक्षको बिचमा क्षति पुग्ने अवस्था आयो, दुई पक्षको बिचमा है, फेरि हाम्रो पक्ष होइन प्रहरीको, दुई पक्षको बिचमा क्षति पुग्ने अब अवस्था आयो भने मानवीय क्षति अझ मेन कुरो हुन सक्ने अवस्था आयो भने प्रहरीले वार्निङ दिन्छ।
भने ओके
वार्निङ दिएपछि त्यति गर्दा पनि भएन, यता व्यक्ति हत्यामा चाहिँ नि दुवै ग्रुप ओर्लिसके, यता चाहिँ नि सम्पत्ति धनजनको क्षतिमा पनि एउटा समूह चाहिँ नि उद्धत रह्यो भने त्यस्तो बेलामा चाहिँ नि प्रहरीले वार्निङ दिएर हवाई फायर गर्छ। अब यहाँ त हवाई फायर गरेको भनेर प्रहरीको बयान आएको छ होइन। अब एकातिर लोकल पिपुलहरूले के भन्छ भने प्रहरीले गरेको, लोकलले फेरि युवाहरूले केही त पीडितका पनि आफन्त थिए रे भन्ने मैले सुने हो, यो साँचो कुरो मलाई चाहिँ थाहा छैन है। र त्यहाँको युवाहरूले मैले सोसियल मिडियामै सुनेको, हामीलाई चाहिँ नि शङ्का लागेको छ यो प्रहरीको गोलीले होइन, प्रहरीले हवाई फायर गरेको हो, तर यो चाहिँ नि हाम्रो समूहलाई अथवा त्यो समूहलाई जुन गोली लागेको छ, पीडितलाई गोली लागेको छ, त्यो चाहिँ नि अर्को पक्षले हानेको भन्ने कुरा आएको छ।
भनेको यो प्रहरीले हानेको गोली होइन भन्ने।
यसमा होइन, मैले के भन्छु, म त्यहाँ छैन, फेरि प्रत्यक्षदर्शी म छैन, तर एउटा हजुर
तर होइन, मैले भन्न खोजेको हुलदङ्गा नियन्त्रण गर्न, झडप नियन्त्रण गर्नको लागि हवाई फायरसम्म अलाउड छ, गोली दाग्न पनि अलाउड छ।
हो छ, किन छैन, छ, तर त्यो परिस्थिति दाग्नेसम्मको हुन पर्यो र यदि त्यो परिस्थिति आयो निम्तियो, अब हान्नै पर्नेछ भने घुँडामुनि हामी हान्छौँ व्यक्तिको होइन, अब लागेन, त्यही त दुर्भाग्य छ, लागेन।
घोडामुनि लाग्यो सर? हो, दुर्भाग्य सुनसरीको एउटा भयो।
अब हो हजुर
पर्खनुहोस् है सर, सुनसरी पछि त्यो घटनापछि आज 5 दिन भयो, 5 दिनमा त्यो त साम्य हुनुपर्ने नै घटना बढ्दै गइराखेको छ।
हजुर हो हो हो
म अहिले आउँला त्यसको बारेमा।
तर त्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी र एसपीलाई, प्रहरी प्रमुखलाई सरकारले जुन तान्यो नि, त्यहाँबाट निकाल्यो नि, यो सही थियो अथवा गलत थियो?
हजुर हजुर, फिल्डमा खटिनेहरूलाई त्यो ठाउँबाट उसलाई हटाउनु एकदम ठिक छ। त्यो ठाउँबाट हटाएर जिल्लामा लगेर वा प्रदेश प्रहरी कार्यालय त इमिडिएट बोस हो नि, त्यहाँ राखेर छानबिन गर्नु चाहिँ नि ठिकै हो होइन, त्यसमा मैले अन्यथा लिन्न। तर त्यसमा चाहिँ नि अब प्रमुख जिल्ला अधिकारी र सिडिओ साहब, त्यो पनि के अरे एसपी साहब त बिदामा चाहिँ नि हुँदो रहेछ, फेरि त्यहाँ चाहिँ प्रत्यक्ष रूपले फिल्डमा पनि थिएन। अब हेर्नुहोस्, विभागले अब गृह मन्त्रालयसँग कसरी समन्वय गरेर उहाँहरूलाई हटायो, त्यो त उहाँहरूको आन्तरिक हो कुरा होइन, उहाँहरूको के कार्यकाल चाहिँ नि पुगिसकेको थियो कि होइन, वा नयाँ सेटिङ चाहिँ नि गर्नुपर्छ यो बेला होइन, नयाँ सेटिङ गर्यो भने जनताले पनि सिफ्ट गर्नुपर्छ, त्यो गर्यो भने त्यहाँका चाहिँ नि पिपुलहरू पनि होइन अलि रुष्ट हुँदैनन् भन्ने सोच राखेर त्यस्तो पनि गर्न सक्छ होइन।
भनेको सिफ्ट गर्नुपर्छ।
तर एउटा के हुन्छ भन्दाखेरि अब अहिले सिराहामा भयो, अब सिराहामा भयो, सिराहामा पनि आयोग गठन चाहिँ होला, फेरि सिराहामा पनि आयोग गठन होला।
म त्यहीँ आउँदैछु।
अब त्यहाँ त प्रहरीको सुरक्षाकर्मीको, खास गरेर प्रहरीको भन्दा पनि सुरक्षाकर्मीको त अब त मनोबलको पो कुरा आयो।
ओ यहीँनिर सर।
एकातिर हो, एकातिर दुई पक्षको आज पनि कर्फ्यू लागेको बेलामा मैले सुनेअनुसार दुई पक्षको बिचमा भिडन्त भयो हो। भिडन्त हुँदाखेरि प्रहरीले चाहिँ नि हस्तक्षेप गर्ने अवस्था आयो हो। हस्तक्षेप गर्दाखेरि यहाँ घाँटीमा लागेको मैले पनि देखेँ। हेर्नुहोस् है, अब किन हस्तक्षेप गर्ने अवस्था आयो भन्दा त्यहाँ चाहिँ नि कुनै धर्म विशेषमाथि आस्था राख्ने व्यक्तिको सम्पत्ति, व्यक्तिगत सम्पत्तिमाथि आगजनी सुरु भयो त्यहाँ। अब सिलिन्डर ग्यासहरू के ग्यास चाहिँ नि विस्फोट पनि भयो। त्यो भनेको त अत्यधिक चाहिँ नि के अरे हिंसात्मक काम होइन। त्यो ग्यास सिलिन्डर अन्य कुनै चाहिँ नि मान्छेहरू भएको ठाउँमा, त्यहाँ दर्शक भएको ठाउँमा, आन्दोलनकारी भएको ठाउँमा, स्टोर गरेको ठाउँमा त्यो कसैले पड्काइदिएको भए त्यहाँ क्षति चाहिँ नि के के हुन्थ्यो होला भन्नुहोस्।
अब त्यसो भए मलाई बताइदिनुहोस्, सुरक्षाकर्मी सुनसरीको घटना घट्यो, साम्य भएन, आज सिराहामा फेरि अर्को घटना घट्यो, कर्फ्यू लाग्यो, तोडफोड भएको थियो, आगजनी भएको थियो, कर्फ्यू लाग्यो, सेना फिल्डमा आयो, सुरक्षा निकाय सबै फिल्डमा छ।
हजुर हो, हजुर हो
यो बेलामा कर्फ्यूको समयमा घाँटीमा तपाईँले पनि देख्यो भन्नुभएको छ, गोली दागियो सर, एकजना युवा गणेश यादवको मृत्यु भएको छ, एकजना घाइते हुनुहुन्छ भनिएको छ।
हो, देखेँ मैले पनि। हजुर हो, मृत्यु भएको छ।
यो सुरक्षा चुनौती हो कि सुरक्षा संवेदनशीलता छैन कि सुरक्षाकर्मीले अलिकता त्यो उसले आफ्नो जुन सक्रियतामा चाहिँ अलिकता बढी एक्साइटमेन्ट देखाएर यो परिस्थिति आयो कि के हो सर?
यस्तो छ, तपाईँको सुरक्षाकर्मीले होइन, मलाई जहाँसम्म छ, अब हामी हुँदा पनि त्यही हो होइन, अहिले पनि त्यति कुनै केही फरक छ जस्तो मलाई लाग्दैन।
भनेको गोली चलाऊ भनेर माथिबाट अर्डर दिनुपर्ने अवस्था हुन्छ कि त्यही फिल्डमा खटिएको प्रहरीको अथवा सेना सुरक्षाको प्रमुखले अर्डर गरिसकेपछि हुन्छ सर त्यो अवस्थामा?
प्रशिक्षण परिस्थिति फिल्डमा खटिएको प्रहरी अधिकृतले विवेक प्रयोग गर्छ त्यो बेलामा। जस्तो तत्काल तपाईँको परिस्थिति यति बिग्रियो, अब प्रहरीले हस्तक्षेप चाहिँ गरेन भने त्यहाँ ठुलो धनजनको क्षति हुन्छ हो। त्यो बेलामा प्रमुख जिल्ला अधिकारीज्यू कहाँ हुनुहुन्छ, बैठकमा होला, कहाँ होला, फोन उठ्ला नउठ्ला, सम्भवतः त त्यहाँ फिल्डमा खटिएका प्रहरीले आफ्नो फोनबाट सम्पर्क भएन भने रेडियो सेटबाट पनि आफ्नो इमिडिएट कमान्डरलाई त्यहाँको सिचुएसनको बारेमा तपाईँको के अरे ऊ गर्छ, जाहेर गर्छ। जाहेर गर्ने बित्तिकै त्यो परिस्थिति अब सिडिओ साहब र एसपी साहब त उहाँहरू भनेको त के भन्दाखेरि जिल्ला सुरक्षा समन्वय समितिको मेन बडी हो उहाँहरू। आर्मी पनि हुन्छ, सशस्त्रको पनि हुन्छ।
हुन्छ।
उहाँहरू त एउटै चाहिँ नि के अरे टेबुलमा के अरे हाम्रो एकीकृत सुरक्षा रणनीति अन्तर्गत जिल्ला सुरक्षा समितिको अध्यक्षता सिडिओ साहबले गर्नुहुन्छ। उहाँहरू सम्भवतः एकै ठाउँमा चाहिँ नि बस्नुहुन्छ यस्तो अनरेस्ट भएको बेलामा। अनि फिल्डमा खटेको प्रहरीले आदेश माग्छ होइन। आदेश यदि आयो, आदेश आउँदा पनि सिधै ठोक भनेर भन्दै भन्दैन क्या कुनै पनि अधिकृतले।
यहाँ त सिधै ठोकियो के सर?
सुन्नुहोस् न, म भन्दैछु, सिधै ठोक भनेर कसैले भन्दै भन्दैन के। हेर्नुहोस् यहाँ के भन्छ भने आवश्यकता अनुसार बल प्रयोग गर्नु। त्यो भनेको के भन्दाखेरि हाम्रा प्रक्रिया छन् के, भिड नियन्त्रणका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत हामी जान्छौँ। अब जाने क्रममा के भयो भन्दा त्यहाँ तपाईँले पनि समाचार अब आज त भर्खरको हो यो घटना, भर्खरको हो, त्यसले गर्दा म पनि अपडेट छैन।
भर्खरैको हो।
तर मैले जति हेरेँ नि, तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले खोजी खोजी हेरेँ, जति मैले पाएँ त्यसबाट मैले के देखेँ भन्दा त्यहाँ दुई पक्षको बिचमा अब अनिष्ट हुने सम्भावना आयो। धर्म माथि विश्वास राखेकै कारणले घर चाहिँ छानी छानी आगजनी गर्न थाल्यो। भोलि अर्को पक्ष पनि त्यही रूपमा प्रस्तुत भयो भने के होला ल भन्नुहोस् त है।
अब त्यसो भए यहाँनिर ठिक बुझेँ मैले, यो बुझेँ, ठिक छ, समय परिस्थिति अनुसार, तर व्यक्ति नै मर्यो नि त सर, युवा त मर्यो नै सर, दुर्भाग्यपूर्ण भयो नि, भनेको धार्मिक साम्प्रदायिकता झन बढ्दै गयो।
त्यो हजुर एकदम दुर्भाग्यपूर्ण छ, एकदमै दुःख छ हो।
अब यहाँनिर प्रधानमन्त्री गृहमन्त्रीको निकै चर्को आलोचना भइरहेको छ। सुरक्षा संयन्त्र सञ्चालनका लागि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय यो बढी खटिन्छ भन्छन्। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ सरकारको तर्फबाट गरेका पहल कदमीहरू?
अब एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। अब सुरक्षाकर्मीमाथि मात्रै यो आन्दोलन सुरक्षाकर्मीले अब नियन्त्रणमा लिएर समाधान गर्छ भन्नेतिर अब कसैले पनि सोच्नै हुन्न। अब यो चाहिँ नि यो लेभलभन्दा पनि माथि पुगिसक्यो, यो पोलिटिकल इस्यु भइसक्यो। त्यहाँ अब चाहिँ नि सरकारको स्तरबाट पहल नगरेर सुरक्षाकर्मीले नै तह लाउँछ भन्ने अब भ्रम कसैले राख्छ भने त्यो राख्न हुन्न।
यो सफल हुनेवाला छैन, झन बढ्दै जानेवाला छ,
अब यो होइन, अब यो माथि अलिकति उक्लिसक्यो। हिजोका दिनमा त ल परिस्थिति चाहिँ नि सुरक्षाकर्मीले सामान्य हुँदै थियो नि त, हुँदै जाँदै थियो।
सामान्य हुँदै हुँदै गएको थियो।
अब सिराहामा चाहिँ फेरि अर्को चाहिँ फ्युलिङको काम भयो, अब आगजनी हुन थाल्यो, दुई पक्षको बिचमा भिडन्त भएर केही हुन थाल्यो। अब त्यहाँ के हुन्छ भने यदि प्रहरी चाहिँ नि प्यासिभ बसेको भए सिराहामा पनि प्यासिभ बसेर त्यहाँ दुई पक्षको बिचमा चाहिँ भिडन्त भएर चाहिँ दुवैतर्फ हताहती भएको भए प्रहरीले त्यहाँ पनि माफी चाहिँ पाउँदैन। ल हेर्नुहोस्, अब यस्तो डिलेमामा हुन्छ होइन, किनभने हाम्रो समाज पनि त तपाईँको सम्झाइ बुझाइ गरेर मान्ने खालको कहाँ छ हो।
पोलिटिकल इस्यु भयो। भदौ 23-24 को घटना र यो घटना, मृत्युको संख्या कम होला र जुन प्रदर्शन र झडप र आगजनीका घटना छन् सेम सेम जस्तो देखिन्छ।
हजुर हजुर हो हो
त्यसलाई र यसलाई कम्पेरिटिभली हेर्दाखेरि यसमा राज्य दोषी देख्नुहुन्छ कि हुन्न तपाईँले, प्रहरी, पूर्व प्रहरीको नजरबाट?
हजुर। एउटा के छ भन्दाखेरि हो, अहिले सरकारको व्यापक आलोचना किन भएको छ भन्दाखेरि सबैले के भन्छ भने देख्नुभयो आज तपाईँको सिराहा के अरे उसको के अरे कप्तानगञ्जको घटनामा तपाईँहरूको राजीनामा सबैले मागिरहेछन्, तपाईँहरूलाई कारवाही हुनुपर्छ भनेर सबैले आवाज उठाइरहेछन्। किन भन्दाखेरि हिजो यस्तै खालको के अरे तपाईँको आन्दोलन हुँदाखेरि होइन, आन्दोलन हुँदाखेरि त विद्यार्थी भाइ बहिनी लगायत त 74 जना त मरे नि होइन, मरे नि। मर्दाखेरि चाहिँ नि हिजो उहाँहरूको दोष छ भनेर आरोप लाएर उहाँहरूलाई फौजदारी दायित्व बोकाउनु भयो। अब तपाईँ पिएम हुनुहुन्छ र तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले पनि त त्यही दायित्व बोक्नु पर्ला नि भनेर अहिले आवाज चाहिँ नि उठिया छ होइन। अब एउटा के भन्दा त्यो अब विरोधका स्वरहरू उठ्ने, अब अहिलेको सरकारको विपक्षमा रहेकाहरूले यस्ता आरोपहरू लाउँछ होइन, लाउँछन्। अब हिजोको परिस्थिति 24 गतेको परिस्थिति र 23 गतेको परिस्थिति र अस्ति 5-6 दिन अगाडिको तपाईँको सुनसरीको परिस्थिति फरक छ।
23 गतेको
यहाँको परिस्थिति 23-24 गतेको परिस्थिति के थियो, सरकारलाई आन्दोलनको बारेमा अवगत थियो, औपचारिक रूपमा सरकारकै निकायबाट पर्मिसन लिएर गरेको आन्दोलन हो। त्यसमा सरकारले उचित दृष्टि नपुर्याएको कारणले यो अवस्था आयो भन्ने आरोप चाहिँ लाग्ने गरेको छ र त्यो आरोप चाहिँ पुष्टि हुने केही आधारहरू पनि छन्।
छन्।
तर त्यहाँको घटना के हो भन्दाखेरि सिराहाको पनि त्यहाँको पनि प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले त आदेश त दिन्न कहिले पनि।
आजको सिराको घटना
म त केपी ओलीज्यूको पालामा पनि र के अरे उसको रमेश लेखकजीको पालामा पनि मैले देवानदेखि बोलेको थिएँ, उहाँहरूको जिम्मेवारीको विषयमा, उहाँहरूको उत्तरदायित्वको बारेमा उहाँहरूलाई प्रश्न गर्नु एकदम ठिक छ, जायज छ। त्यो बेलामा गोली चलिरहेको थियो, सम्माननीय प्रधानमन्त्रीको नाताले तपाईँले कुन बेला थाहा पाउनुभयो, जाहेर तपाईँलाई कहिले भयो, त्यो सुनिसकेपछि तपाईँको रेस्पोन्स के थियो, थप क्षति नगर्नु, नहान्नु, स्टप फायरिङ भन्नुभयो कि वा के गर्नुभयो भन्ने कुरालाई लिएर उहाँको दायित्व हामीले जोड्न सक्छौँ होइन। तर गोली चलाउने आदेश चाहिँ नि सम्माननीय प्रधानमन्त्री त्यो बेलाकोले पनि उहाँले दिनुहुन्न, न त गृहमन्त्रीले, उहाँहरूलाई स्थानीय प्रशासन ऐनले चिन्दैन। त्यस्तै अहिले पनि तपाईँको सिराहाको घटना र त्यहाँ उहाँको घटना सुनसरीकोमा पनि होइन, त्यो नितान्त जिल्ला सुरक्षा समितिको अधिकार क्षेत्रभित्रको कुरा हो त्यो।
सुनसरीको। ओके, त्यसो भए यो त बढोत्तरीमा छ राज्यका लागि।
हजुर
हिजो सर्वदलीय बैठक बसेर नेताहरूले विज्ञप्ति निकालेर शान्ति अमन चयन कायम गरौँ, सामाजिक सद्भाव कायम राखौँ।
हो
अहिले पूर्व राष्ट्रपतिदेखि लिएर राष्ट्रपतिदेखि लिएर नेताहरू, पूर्व राजाले सबैले आह्वान गर्दा पनि यो झन् भुसको आगोसरी फैलिँदै गएको अवस्था छ, साम्य हुने छाँट छैन।
हो हो।
यो बेला राज्यको दायित्व के हुन्छ?
अघि मैले जिल्ला सुरक्षा समिति नै सम्पूर्ण चाहिँ नि बढी हो भनिरहेँ नि। यति भनिरहँदा मैले एउटा कुरो के पनि भन्नुपर्छ भने अब सुरक्षा निकायले त गर्छ, योभन्दा वर्स्ट सिचुएसन पर्यो भने पनि सुरक्षा निकायले आफ्नो आफ्नो सम्हाल्ने तर्फ प्रयास गर्छ।
सम्हाल्न
सकभर नागरिकको अब धनजनको क्षति हुनुहुन्न होइन, क्षति हुनुहुन्न, सकभर कम, एकदम कमभन्दा कम बल प्रयोग गर्नुपर्छ। यदि तपाईँको उहाँको नेताको अभिनेताको घर आगजनी हुन थाले, तोडफोड हुन थाल्यो भने त्यो बेला पनि बल प्रयोग गर्नै पर्छ, त्यसमा कुनै शङ्कै छैन, तर क्याजुअलिटी कम होस्। सकभर गोली नै अन्तिम फायर गर्नुपर्ने अवस्था आयो भने आइन्दा घोडा मुनि घोडाको तल मात्रै हान्ने अवस्था आओस् होइन। यो मैले यति भनिरहँदा मैले अर्को कुरा पनि के जोड्न चाहेँ भने अब राज्यले चाहिँ नि गम्भीरता देखाउनुपर्छ, किनभने सुरक्षा निकायले दायित्व त पुरा गर्छ, अब उहाँहरूको लेभलभन्दा माथि गइसक्यो।
राज्यलाई भन्नुहोस् त।
हिजोको चाहिँ दृश्य कति राम्रो थियो, त्यो मञ्चको सबै पोलिटिकल पार्टीका नेताहरूको राम्रो कमिटमेन्ट चाहिँ नि आएको छ होइन। हिजोकोले पनि राम्रो सन्देश दियो सुनसरीको, अब आज भयो नि त, हेर्नुहोस् त, काम त अलिअलि गर्दै थियो होला।
त्यसले त काम गरेन।
त्यसले गर्दा अब मेरो के छ भने अनुरोध भन्दा अहिलेको सरकारले आज त पिएमजीको सम्बोधन पनि आउँदैछ, सुनौँ हामी पनि होइन।
सम्बोधन
अब उहाँको सरकारले अब पुराना दलका होइन, विपक्षी दल भनौँ न अहिले उहाँहरूलाई र मधेसका नेताजीहरूलाई साथमा लिएर होइन अब जोइन्टली अगाडि बढ्नुको विकल्पै छैन। अब हेर्नुहोस्, राहत दिनु पर्यो होइन, न्याय दिनु पर्यो, के के दिनुपर्ने हो, राज्यले सम्बोधन गर्नुपर्ने, राज्यको उसले भ्याएसम्म
यो इस्युमा हरेकसँग सहकार्य गर्नुको विकल्प छैन सरकारलाई।
छँदै छैन, कुनै पनि छैन। र पीडित परिवारलाई हदैसम्म राज्यबाट के संरक्षण, सुरक्षा र सुविधा दिनुपर्छ, त्यो चाहिँ नि कुनै हालतमा पनि कमी हुनु हुँदैन।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी।